महिलासँग जब तपाईँ भित्र बाहिर गराउँदै हुनुहुन्छ वा यौन सम्पर्कको कार्य गर्दै हुनुहुन्छ र पहिलोपल्ट तपाईँलाई योनिमा आफ्नो लिङ्गलाई इन्टर गराउनु भयो भने पहिलोपल्ट भित्र जाँदाखेरि महिलाले कस्तो अनुभव गर्छिन् अनि त्यसपछि दोस्रो, तेस्रो, चौथो तपाईँले भित्र बाहिर भित्र बाहिर गराउँदै लैजानु भइसकेपछि कस्तो अनुभव गर्छिन् भन्ने विषयमा आज विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो पेनि$ट्रेशन गर्दा महिलामा कस्तो फिलिङ आउँछ, उनको शारीरिक र मानसिक रूपमा के के चेन्ज हुन्छ, के के कुराहरू पुरुषले बुझ्नुपर्ने हुन्छ भनेर कुराहरू राख्न गइरहेको छु। यो पुरुषले बुझ्नै पर्ने कुरा हो, किनभने हरेक बेलामा जब पेनिट्रेसनको बेला आउँछ तब पुरुषले धेरै कुराहरू सोच्ने गर्छन् र उसको मनमा कन्फ्युजन उत्पन्न हुन्छ वा ऊ एन्जाइटीमा पर्छ। कस्तो कुरा सोध्छन् भने म सही पोजिसनमा छु कि छैन, महिलालाई मजा आइरहेको छ कि छैन, उसलाई मैले पर्याप्त मात्रामा सेटिस्फाई गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू मनमा सोचिरहेका हुन्छन्। तर यो कुरा सोच्दैमा महिलाले सेटिस्फ्याक्सन वा उसले सन्तुष्टि पाउने भन्ने होइन। महिलाको फिलिङ्स र बुझाइ मनभित्रबाट आउने कुरा हो। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। महिलाको फिलिङ कहिले कहाँबाट सुरु हुन्छ भन्ने कुरा गर्दाखेरि जब तपाईँले पेनिट्रेट गर्न सुरु गर्नुहुन्छ यसै बेलादेखि महिलाले केही फिल गर्छिन् भन्ने यो गलत सोचाइ हो। फिमेल पार्टनरको फिलिङ पेनिट्रेसनको सुरुवातमा कम हुन्छ। पहिलो 10-15 सेकेन्ड त उसले खासै केही महसुसै गर्दैन। त्यो समयमा उसले बस यति बुझिरहेकी हुन्छन् कि अब सुरु भयो, अब सुरु भयो। अब तपाईँको गति, गहिराई, रिदम र कन्सिस्टेन्सी, जसको सम्भोगको ताल वा गति हुन्छ नि, यसलाई चाहिँ दुवैजनाले पार्टनरको गतिविधिमा वा दुवैजनाको गतिविधिमा आएको तालमेललाई जब एकरूपता, स्थिरतामा राखेर अनि हामी पेनि$ट्रेशन गर्छौँ वा महिलाले पनि पुरुषले पनि जब गर्न लागिन्छ अनि त्यस बेलाबाट उसको साँचो अर्थमा फिल गर्न उनले सुरु गर्छिन् वा सेन्सेसन अब उनले थाहा पाउन लाग्छन्, उनको सेन्सेसनहरू बढ्न लाग्छ। अब सेन्सेसन कसरी बढ्छ, कसरी के के फिल गर्छिन् भन्दा महिलाको योनि एकदमै प्लास्टिक फुक्ने र खुम्चने खालको मांसपेशीले बनेको हुन्छ। उसले तपाईँको प्रत्येक मुभलाई प्रेजर र फ्रिक्सनको माध्यमबाट महसुस गरिरहेकी हुन्छन्। जति तपाईँको मोसन सफ्ट र डिप हुन्छ, तपाईँ कन्फिडेन्स र कन्सिडरेट उति नै हुनुहुन्छ, उति उसले साँचो सेन्सुअल प्लेजर फिल गर्छिन्। त्यसैले यो केवल भित्र लाने र बाहिर ल्याउने कुरो मात्र होइन, यो कनेक्सन, टेम्पो र रियाक्सनमा बुझ्ने कुरो हो। यो सम्बन्धमा लुब्रिकेसनको धेरै महत्त्व छ। पेनि$ट्रेशन सफल हुनु अगाडि लुब्रिकेसनको कुरा आउँछ। जसरी गाडी चलाउन मोबिल चाहिन्छ वा मोबिलको आवश्यकता पर्छ, त्यसरी नै सेक्सको बेलामा प्रोपर लुब्रिकेसन चाहिन्छ। लुब्रिकेसन बिनाको यौन सम्बन्ध एकदम कठिन र पीडादायक हुन्छ। यदि नेचुरल लुब्रिकेसन छैन, फोर प्लेबाट पनि तपाईँले महिलामा लुब्रिकेसन निकाल्न सक्नु भएन भने आजकल बजारमा लुब्रिकेसनहरू किन्न पाइन्छ, यसबाट पनि तपाईँले आफ्नो आवश्यकता पुरा गर्न सक्नुहुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भने तपाईँको पेनिसको हार्डनेस जुन हुन्छ नि, यसलाई चाहिँ तपाईँले मेन्टेनेन्स गर्नुपर्छ। यो हार्डनेस छैन भने उनलाई जतिसुकै पेनि$ट्रेशन गरे पनि कुनै पनि प्रकारको फिल आउँदैन। त्यसैले तपाईँको हार्डनेस हुनुपर्छ। तपाईँले आफ्नो पेनिसको हार्डनेस एकदम कडा बनाउनुहोस्। यो कडा भयो भने पनि पुग्छ। यदि हार्डनेस छैन भने यसमा ध्यान दिनुहोस्। हार्डनेस पेनिसमा ल्याउनको लागि तपाईँले विभिन्न किसिमको तेलहरू लगाउने वा मसाजहरू गर्न सक्नुहुन्छ। अब योभन्दा बाहेक महिलाले जुन चाहिरहेकी छिन् उनको चाहना अनुसार उनलाई रिल्याक्स हुन दिनु, उनलाई सुरक्षित आफूले महसुस गर्न दिनु। महिलाको अर्ग्याजम र प्लेजर केवल भित्र बाहिर गराउने खेल मात्र होइन हो, उसको शरीर, दिमाग र मनसम्मको यात्रा हो यो। त्यसैले आजको भिडियो हेरेर तपाईँले केही नयाँ कुरा बुझेको महसुस गर्नुभयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। अनि नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरेर अलमा पनि क्लिक गरिदिनु होला है त।